श्रीमते रामानुजाय नमः। सुरु गरौँ है त। नित्य चाहिँ आज धेरै दिनमा भागवतको समितिमा बेलुकाको सत्रमा उपस्थित भएका छौँ। आज पुत्रदा एकादशी, आज मध्याह्न समयमा भएको एकादशीको पाठ पारायणमा बत्ती पनि गयो, फेरि नेटले काम पनि गरेन। त्यसलाई सर्व पाठ गरेर त्यसको सारांश पहिले श्रवण गर्दा अनि त्यसपछि वाल्मीकि रामायण प्रवेश गरौँ। श्रीमते रामानुजाय नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। अथ श्रावण शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। श्रावण सचिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन मम गृहे मधुसूदन। श्रीकृष्ण उवाच। शृणुष्वाभितो राजन् कथां पापहरां परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। द्वापरस्य गस्यादो पुरा महिष्मतीपुरे राजा महीक्षित आख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। यतोस्य सुतः प्राप्तो कालो बहुतरो गतः न प्राप्तः सुतो राज्ञः सर्वसौख्यप्रदो नृणाम्। दृष्ट्वात्मानं प्रवयसं राजा चिन्ता परो भवत् सदो गतः। प्रजामध्ये इदं वचनमब्रवीत्। यज्जन्मनि भो लोका न मया पादकं कृतम् अन्यायो पारितं वित्तं क्षिप्तं कोशे मया नहि। ब्रह्मस्वम् एव द्रविडं न गृहीतं मया क्वचित्। न्यासापहारो न कृतः परस्य भोपापदः। स्वतपदपालिता लोका धर्मेण चिता मयि दृष्टिषु पतितो दण्डो बन्धुपुत्रोपमेष्वपि। करिचित् करभारेण शोषिता न प्रजा मया। शिष्टा सुपूजिता लोकाः वैशाश्चापि महाजनाः। इत्येवं व्रजतो मार्गे धर्मयुक्तो द्विजोत्तमाः। तस्मान् मम गृहे पुत्रो न जातः तद्विचार्यताम्। इति वाक्यं द्विजाः श्रुत्वा सप्रजा सुपुरोहिताः मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम्। इतस्ततश्च पश्यन्तः शास्त्रमान् ऋषिसेवितान् नृपतिरहितमिच्छन्तो ददृशुर्मुनिसत्तमं तप्यमानं तपोघोरं चिदानन्दं निरामयं निराहारं चितात्मानं चितक्रोधं सनातनं। लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं दीर्घायुषं महात्मानम् अनेकब्रह्मसंविदं। कल्पे गते यस्य एकम् एकं लोम विशीर्यते ततो लोमशनामानं त्रिकालज्ञं महामुनिं। तं दृष्ट्वा हर्षिता सर्वे याजग्मुस्तस्य सन्निधिं यथा न्यायं कारं ते नमश्चक्रुर्यथोचितं। विनयावनतः सर्वे ऊचुश्चैव परस्परम् अस्मद्भाग्यवशादेव प्राप्तास्म मुनिसत्तमं। तां तथा व्रतां दृष्ट्वा उवाच मुनिसत्तमः। लोमश उवाच। किमर्थं यसं प्राप्ताः कथयध्वं सकारणं मद्दर्शनाह्लादगिरः स्तुवन्तः इव मां किमु असंशयं करिष्यामि भवतां यद्हितं भवेत्। परोपकृते जन्म मादृशानां न संशयः। जना ऊचुः श्रूयताम् अभिधास्यामो वयम् आगमकारणं संशयच्छेदनार्थाय तव सन्निधिमागताः। पद्मयोने परतरः त्वत्तः श्रेष्ठो न विद्यते अतः कार्यवशात् प्राप्त समीपं भवतु वयं। महीजित् नाम राजासो पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत्येन पालिताः। तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखिनः तपः कर्तुमिहा याता मुनिकृत्वा तु नैष्ठिकं। तस्य भागवशात् तिष्ठः तमस्माभिः द्विजोत्तम महतां दर्शनेनैव कार्यसिद्धिर्भवेन्द्रणाम्। उपदेशं वद मुने राज्ञपुत्रो यथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमस्थितः उवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनम्। लोमश उवाच। पूर्वजन्मनि वैश्योऽयं धनहीनो दृश्यं चकृत वाणिज्यकर्म निरतो ग्रामात् ग्रामान्तरं वृषम्। ज्येष्ठमासे सिद्धे पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणौ प्राप्ते ग्रामसीम्नि जलाशयं कूपिकां सजलां दृष्ट्वा जलमाने मनोदधौ सद्य सूता सवत्सा च धेनु तत्र समागता। सा तुरनिदाघाता तस्याम् अम्बु पपौ तु सा पिबन्तीं भारयित्वा ताम् असौ तोयं स्वयं पपौ। कर्मणा तस्य पापेन स पुत्ररहितो नृपः पूर्वजन्म कृतात् पुण्यात् प्राप्तं राज्यम् अकण्टकम्।
जनाः ऊचुः पुण्यात् पापं क्षयं याति पुराणे श्रुते मुने पुण्योपदेशं कथय येन पापक्षयो भवेत्। यथा भवत्प्रसादेन पुत्रस्य भविता तथा। लोमश उवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिश्चाति भूत्वं तत्व्रतं जनाः यथा विधि यथा न्यायं यथोक्तं सागरान्वितं तस्या पुण्यं सुविमलं ददन्तु नृपतेर्जनाः। एवं कृते सुनियतं राज्ञः पुत्रो भविष्यति। श्रुते तत् लोमशस्वचः तं प्रणम्य द्विजोत्तमं जगुं स्वगृहान् सर्वे हर्षोत्फुल्लविलोचनाः। श्रावणं च समासाद्य श्रुत्वा लोमशभाषितं राज्ञा सव्रतं चक्रु सर्वे श्रद्धा समन्विताः। द्वादशी दिवसे पुण्यं ददुर्नृपते जनाः तस्य पुण्ये यथा राज्ञी सर्वमादत्त शोभनम्। प्राप्ते प्रसवकाले सा शुशुभे पुत्रमूर्जितम् एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता। निश्चयं पुत्रदा एषा यत्र नास्ति विचारणा कर्तव्या सुखमिच्छन्भिः यलोके परत्र च श्रुत्वा महात्म्यमेतस्य सर्वपापैः प्रमुच्यते। यः पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। श्रुत्वा महात्म्यमेतस्य सर्वपापैः प्रमुच्यते। यः पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्लभेत्। भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे श्रावण शुक्ल एकादशी पुत्रदा महात्म्यं नाम समाप्तम्। कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। थोरै यो भगवानले युधिष्ठिर महाराजलाई दिनका दिन गरिने पापको प्रायश्चित्तको निमित्त भगवान आफैले एकादशीको महात्म्य बताइबक्सिन्छ। यो एकादशी भविष्योत्तर पुराण अन्तर्गत यो एकादशीको महात्म्य पर्दछ। योभन्दा पहिलेको एकादशी कामिका एकादशीको महात्म्यको विषयमा मैले सुने भनेर युधिष्ठिर महाराज अब साउन महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो, यसमा कुन भगवानको पूजा गर्नुपर्छ, कसरी कसले गर्यो यो व्रत भनेर प्रश्न गर्नुहुन्छ। भगवानले उत्तर दिइबक्सिन्छ। राजन, यो एकादशीको नाम पुत्रदा एकादशी, सुखप्रदम, सुख प्रदान गर्ने वाला। जसले व्रत गर्छ उसलाई संसारको सुख भगवानले सुख दिइबक्सिन्छ भगवानको लोकमा पनि। यसको लागि पुरानो एउटा दृष्टान्त दिन्छु भनेको भगवान। द्वापर युगमा महिष्मती नाम गरेको पुरीमा भैचित नाम गरेका राजा बस्नुहुन्थ्यो। सन्तान भएन, सबै प्रजा सुख बस्ने, तर राजालाई के हो के हो सन्तान भएन। ब्रह्मस्व पनि मैले केही ग्रहण गरिनँ, देवस्व पनि ग्रहण गरिनँ, प्रजाहरूलाई दुःख पनि दिइनँ, सुतवत पालिता छोराछोरीलाई पालेको जस्तै गरेर पाल्थेँ, तर अन्यहरूले उपार्जित गरेको सम्पत्ति मेरो कोषमा छँदै छैन, त्यही पनि मलाई सन्तान किन भएनन् भनेर एक दिन सबै सभालाई बोलाएर सभाको बिचमा यो प्रस्ताव राख्यो। सन्तान नभएको व्यक्तिको त गति हुँदैन, अपुत्रस्य सुखम नास्ति, सुख प्राप्ति हुँदैन, गति पनि प्राप्ति हुँदैन, न यो लोकमा न परत्रमा, अब के गर्ने भनेर प्रस्ताव राखेपछि प्रजाहरूले सबैले भने महाराज यसको लागि हामी जङ्गल जान्छौँ, तपस्या गर्छौँ, भगवान्लाई प्रसन्न गराएर राजालाई पुत्र दिइबक्सोस् प्रभु भनेर हामी भगवान्सँग वरदान मागेर हजुरलाई हित गर्छौँ, राजा हाम्रो हितकारी भइबक्सन्छ, हामीलाई धेरै हित गरिबक्सेको छ हजुरले भनेर प्रजाहरूले एक मत गरेर महिष्मती नाम गरेका प्रजाहरू, त्यो पुरीका प्रजाहरू सब जङ्गलतिर जानुभयो, हिमालयको नजिकै। देख्नुभयो त्यहाँ सानो कुटी, तुलसीको बोट, सानो फुलबारी, कुटीबाट धुवाँ आइरहेको, यज्ञ मण्डपमा धुवाँ आइरहेको, अहो जानु पर्यो भनेर यसो भित्र प्रवेश गर्न थाल्नुभयो। वरिष्ठ वरिष्ठ ब्राह्मणहरू पनि भइबक्सिन्छ त्यहाँ। हेर्नुहुन्छ त तपस्यामा लीन हुनुभएका, भगवानको सधैँ चिन्तन गरिरहने, आहार केही पनि नलिने, जितात्मन जितक्रोधम सनातनम, अति सनातन, क्रोधलाई पनि जित्ने भएका शान्त स्वरूपका, अति पुराना, सनातन भनेका धेरै पुराना, जसको एक ब्रह्माजी परिवर्तन हुँदाखेरि एउटा रौँ झर्दो र शरीरमा, लामो आयु, त्यो लामो आयु, ब्रह्माजीको भन्दा पनि लामो आयु। लोमसम, लोमस ऋषि, तत्त्व, धर्मको तत्त्व जान्ने वाला, लामो आयु भएका महात्मा।
ब्रह्माजीको आयुभन्दा पनि बढी आयु भएका महात्मा लोमश ऋषिलाई गरेर सबैले ब्राह्मणहरूले प्रजाहरूले सबैले साष्टाङ्ग गरिसकेपछि विनयावनतः सर्वे ऊचुश्चैव परस्परम अस्मद् भाग्यवशादेव। अहो, हामीलाई त ठुलो भाग्यले हजुरको दर्शन पाइयो ऋषि महर्षि, हामी त धेरै भाग्यमानी रहेछौँ। तर राजाले हामी के उद्देश्यले आएको भन्ने कुरा चाहिँ लोमश ऋषिलाई प्रजाहरूले भन्नुभएन, ब्राह्मणहरूले पनि भन्नुभएन। लोमशले आफैले सोध्नुहुन्छ, हजुरहरू किन आउनुभयो अर्घ्यपाद्य गरिसकेपछि, सङ्कट के भयो, सङ्कट के पर्यो, कारण के छ बताउनु सोध्नुहुन्छ। हुन त त्रिकालदर्शी महाराजले सोधिरहनु पर्यो, आफै थाहा पाउनु भएको, तर पनि हजुरहरूको मुखैबाट हामी सुनौँ। मलाई कस्तो कस्तो स्तुति गरे तपाईँहरूको जे गर्दा हित हुन्छ, यस्तो प्रकारको स्तुति गर्न थाल्नुभयो, तपाईँहरूले के चाहिएर आउनुभएको भनेर लोमश ऋषिले सोद्धाखेरि त्यो माहिष्मतीपुरीका जति पनि हुनुहुन्छ अनुयायीहरू भनौँ, त्यहाँका प्रजाहरू सबले भन्नुहुन्छ, श्रूयताम सुनिबक्सोस्, हाम्रो देशका राजा महिजित नाम गरेका राजा हुनुहुन्छ, उहाँको सन्तान छैन, पुत्रहीन हुनुहुन्छ राजा, उत्तराधिकारी चाहियो भनेर उहाँले धेरैपल्ट कोसिस गर्नुभयो, तर कोसिस केही काम गरेन। एक दिन हामीलाई भन्नुभयो राजाले, हामी यहाँ तपस्या गर्न आएका हौँ, यदि कृपा हुन्छ, हजुरको शक्ति हुन्छ भने उपाय बताइदिइबक्सोस्। लोमश ऋषिले भन्नुहुन्छ, प्रजा हो, तिमीहरूले अरूको हितको लागि तिमीहरूले यो कार्य गरेछौ, वास्तवमा परोपकार गर्नु नै मानिसको वास्तविक कर्तव्य हो। जुन शरीरले परोपकार गरेन त्यो शरीरको केही काम छैन। हामी जस्ता जन्मेका व्यक्तिहरूले परोपकार नै गर्नुपर्छ, यसमा केही संशय छैन भनेर महात्माले आँखा बन्द गरेर चिन्तन गर्न थाल्नु। लोमश ऋषि भन्नुहुन्छ, ए प्रजा हो सुन, तिमीहरूका राजा त पूर्वजन्ममा वैश्य रहेछ, व्यापार गर्ने, तर त्यति राम्रो व्यापार गर्न जान्दा रहेछन् कि गाउँ गाउँमा जाने, ग्रामान्तर पुरुष गाउँ गाउँमा गएर व्यापार गर्ने रहेछन्, एउटा गाउँबाट अर्को गाउँ, अर्को गाउँबाट अर्को गाउँ, यस्तै काम गर्थे अरे। क्रूर थिए अरे क्या, राम्रो स्वभाव थियो अरे वैश्य जातिमा जन्मेका, तर व्यापार गर्न पनि नजाने भनेपछि के वैश्य, त्यस्तो खालका वैश्य क्या। कुनै समयमा जेठ महिनाको शुक्ल पक्ष द्वादशीको दिन यस्तै व्यापार गर्न हिँडिरहेको बेलामा मध्याह्न जेठ महिनाको घाम, मध्याह्नको पिपलको बोट आयो, यसो हेर्नुहुन्छ पुष्करणी पनि पानी पिउनु पर्यो, भारी विचार भरे भारी व्यापार गरे, भारीहरू त्यहाँ राखेर पानी पिउन लागे तिनी व्यापारी। कुपिकाम सजलाम दृष्ट्वा, त्यो राम्रो जल स्वच्छ जल पिउनु पर्यो भनेर यसो निकाल्दा प्यासले आकुल व्याकुल भएकी प्रसुति, भर्खर प्रसुति भएकी गाई पाची समेत आएर पानी पिउन आँट्दा गाईलाई पन्साएर आफूले पानी पिउनु भएछ। हेर्नु, विनाशकाले विपरीत बुद्धि त्यस्तो हुन्छ। गाईलाई पानी खान दिएर यदि आफूले खाएको भए यसो कुनै प्रकारको विघ्न बाधाहरू पर्दैन। अर्को जन्ममा विघ्न बाधा पर्यो त्यो दोषले गर्दा तपाईँको राजाको सन्तान छैन, के गर्नु पर्यो त महाराज? र प्रजाहरूले सोद्धाखेरि साउन महिनाको शुक्ल पक्षको पुत्रदा एकादशीको व्रत गर्नुहोस्, राजालाई लगाउनुहोस्, तपाईँहरूले तिमीहरूले पनि गर्नु, सबैले गर्नु, ब्राह्मण हो तपाईँहरू पनि गरिबक्नुहोस्। र त्यो फल द्वादशीको दिन राजालाई टपेर थियो, राजालाई सन्तान हुन्छ। सब खुसी भँदै गए, महाराज हजुरको पुत्र हुन्छ, अब राजकुमार आइबक्सन्छ, जन्मिबक्सन्छ। कसरी? अब आउने साउनमा हामी सबैले व्रत गर्छौँ, त्यो व्रतको पुण्य हजुरलाई पनि दिन्छ, हजुरले आदेश गरिबक्सोस्। साउन महिनाको शुक्ल पक्षको एकादशी मेरो राज्यमा सबैले लिनुपर्छ भनेर आदेश गरिबक्छ, सबैले एकादशी। फल कसलाई दिने त? फल राजालाई दिने, सन्तान होस् भनेर आयो। सबैले यो सफला के अरे पुत्रदा एकादशीको व्रत गर्नु, सबैले गर्नु। भोलिपल्ट द्वादशीको दिन द्वादशी दिवसे पुण्यम ददु नृपदे जना, सबजना आएर हातमा जौकिल पुष्प लिएर गङ्गाजल लिएर आज गरेको यो पुत्रदा एकादशीको नामको प्रभाव, व्रतको प्रभाव, त्यो व्रतको प्रभाव राजालाई होस् सबैले भने। भएपछि रानी गर्भिणी भइन्। समय आएपछि बालक जन्माइन्, महान राजकुमार। तिनी नै पछि माहिष्मतीपुरीका ठुला चक्रवर्ती राजा बन्नुहुनेछ। त्यस कारणले हे युधिष्ठिर महाराज, हे अर्जुन, प्रमाण यस्तो छ। बृहत ब्रह्म संहिता के अरे भविष्योत्तर पुराण अन्तर्गत श्रावण महिनाको शुक्ल पक्षको पुत्रदा एकादशीको महात्मा जसले श्रवण गर्छ सम्पूर्ण पापबाट विमुक्त हुन्छ। यसमा कुनै प्रकारको नराम्रो विचार मनमा नआओस्। निश्चयम पुत्रदा एषा यत्र नास्ति विचारणा, विचार गर्ने ठाउँै छैन, हुन्छ कि हुँदैन। त्यस कारण सुखपूर्वक एकादशीको व्रत गर्नु भन्ने कथा भविष्योत्तर पुराणमा भगवान कृष्णले पाण्डवहरूलाई संवाद गरेर सुनाइबक्सेको श्रावण शुक्ल एकादशी पुत्रदा एकादशीको महात्मा समाप्त भयो। श्री कृष्णचन्द्र भगवानको आपदामपहर्तारम, अब थोरै रामायण श्रवण गरौँ। आपदामपहर्तारम दातारम सर्वसम्पदाम लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। अब हामी निकै दिनले रामायण पनि भएको थिएन कालपक्ष। हामी भगवानलाई विश्वामित्रको साथमा लागेर लक्ष्मणजी पनि मलाई मिथिला नगरीबाट निमन्त्रणा आयो, हे राम हे लक्ष्मण, हजुरहरूलाई पनि जाने इच्छा छ भने जाउँ मिथिला नगरी भनेर आचार्यको आज्ञाद्वारा मिथिला नगरीमा भगवान सवारी हुँदैछ, आइबक्सँदैछ। फुलबारीमा आएर हामीले सुनेका थियौँ त्योभन्दा पहिले पनि। जनक राजाको फुलबारी, विशाल फुलबारी, वाटिकामा राजाको फुलबारी र
अडेन जय श्रीमनारायण। एकछिन फेरि जय श्रीमनारायण, फेरि सुरु गरौँ है।
वाटिकामा
फेसबुकमा आउनुभएकोहरू फेरि आइबक्सेला एकचोटि फेरि सुरु गर्न पर्ने भयो। वाल्मीकि रामायण आज 19औं भाग।
राजा आउनुभयो, अर्घ्य पाद्य ब्राह्मणलाई पहिले पाउ धुने जल, अर्घ्य हात धुने जल, त्यसपछि वस्त्र इत्यादिहरू, आसन इत्यादि, धूपदीप नैवेद्य जति लब्धोपचार क्या अष्टोपचारले पूजा गरेर आसनमा ग्रहण गर्न लाग्यो। दुईतिर राम लक्ष्मण बसेको छ। कहा अझ मेरो कुल, मेरो यो मिथिला नगरी, आज मेरो यज्ञबाट अब पवित्र हो। महात्माको आगमनले यज्ञ पवित्र भयो, यज्ञ सफल भयो। विधिपूर्वक स्वागत सत्कार गरेर यज्ञ विषयको बिचमा राजामा ताम सताम चाच मुनिन् पृष्ट्वा स्वापाध्याय पुरोधसः यथार्हं ऋषिभिः सर्वै समागच्छत प्ररिष्टवत्। राजाका साथ ठुल्ठुला गुरुहरू, पुरोहितहरू, उपाध्यायहरू आइबक्छ। विश्वामित्र ऋषि आउँदै हुनुहुन्छ भनेर सबैसँग विश्वामित्र ऋषिले सबैसँग परिचय लिनुभयो। सबै सन्चै छ, राम्रै छ भनेर भगवान साथीमा आइबक्छ। जनक राजाले विश्वामित्रलाई हात जोडेर आसनमा ग्रहण गरिबक्सोस् आसन भनेर आसन दिनुभयो, उच्च आसन। छेउछेउमा राम लक्ष्मण आइबक्छ। छक्क पर्नुभयो जनक ऋषि, धन्योस्मि अनुगृहीतोस्मि, मेरो कुल धन्य भयो, आफू पनि म पनि धन्य भएँ, हजुरको जस्तो महान ऋषिको आज दर्शन पाएँ। म 12 दिनले यज्ञ दीक्षामा बसेको छु भने अब धेरै दिन छैन, अब 12 दिन बाँकी छ मेरो यज्ञ दीक्षा, अब केवल 12 दिन मात्रै बाँकी छ। हे कुशीका नन्दन, हजुर 12 दिनसम्म यही नै रहिरहोस्, रहिबक्सोस् आनन्दले। हजुर भएपछि यज्ञ समाप्त हुन्छ, महापुरुषको आगमनले यज्ञमा कुनै प्रकारको विघ्न बाधा पर्दैन भनेर प्रार्थना गर्नुहुन्छ। अब सोध्नुहुन्छ हात जोडेर अगाडि आएर विश्वामित्रमा अगाडि दुईजना कति राम्रा राम्रा राजकुमार देवता जस्ता छन्, कति राम्रो भनेपछि इमौ कुमारौ भद्रन्ते, कुमार राजकुमार जस्ता हुनुहुन्छ, अत्यन्त राम्रा सुन्दर धनुष बाण बोक्नु भएको छ भगवान रामले, लक्ष्मणजीले।
प्रशंसा गर्नुहुन्छ यहाँ। देवतुल्य पराक्रमो, देवता तुल्य होइ बक्सिन्छ, दुईटैको स्वरूप देवता तुल्य बराबर छ, देवताभन्दा कमी होइ बक्सिन्छ। हात्ती जस्तो गमन छ अरे, विशाल सिंह जस्तो पनि होइ बक्सिन्छ। राम्रा मिलेका एक श्याम एक गौर होइ बक्सिन्छ, मिलेका नेत्र छन्, खड्ग छ, तुडीर छ, बाणहरू पनि छन्, धनुष पनि छ। अश्विनी कुमार हुन् कि जस्ता छन्, कति राम्रा हो, कति राम्रा। धनुष पनि कति बलिया धनुष बोक्नु, उच्च छाती, परस्पर सदृश हो, काला भए पनि गोरा भए पनि दुईटैको स्वरूप एउटै जस्तो छ। सदृश। प्रमाणें घितचेष्टितैः काकपक्षधरौ वीरौ, वीर हुनुहुन्छ यहाँ दुईजना। को हुनुहुन्छ? हात जोडेर प्रश्न गर्दा पनि कति नरम प्रश्न त्यहाँ सबै चिज भनेर यति राम्रा गुणले युक्त हुनुभएका भर्खरका यी युवाहरू राजकुमारहरू को हुनुहुन्छ? ब्रह्मर्षि जनकले सोध्नुभयो विश्वामित्र ऋषि। विश्वामित्र ऋषि भन्नुहुन्छ, सजिलैसँग भन्नु। कसरी भन्नुभयो त भन्दा ब्रह्माका छोरा मनु महाराज, मनु महाराजका पुत्र इक्ष्वाकु, इक्ष्वाकु वंशमा हुँदै हुँदै रघु अज दशरथ हुँदै दशरथ महाराजका पुत्र यहाँ जेठा, यहाँ साइला हुनुहुन्छ, यी राम, यहाँ लक्ष्मण हुनुहुन्छ। यही परिचय। मैले यज्ञ रक्षाको लागि मैले तारकाको वधको लागि यहाँ मैले लिएर आएको, यज्ञ हेर्न जान्छु भनेर यहाँ कुनै प्रकारको विशेष निमन्त्रणा, धनुष तोड्नको लागि निमन्त्रणा होइन यो। कसै धनुष तोड्नको लागि अरू अरू राजाहरू पनि उपस्थित थिए भनेर भन्नुहुन्छ। वाल्मीकि रामायण त्यस्तो छैन। यज्ञ हेर्ने इच्छा गर्नुभयो दुवैजनाले, जाउँ भनेर मैले लिएर आएको भन्नुभयो ब्रह्मर्षि विश्वामित्र। स्वागतम। यस्ता महान त्यत्तिकैमा वशिष्ठ ऋषि विश्वामित्रको वशिष्ठको जुन पुरानो परिचय हो त्यो परिचय ल्याएर सदानन्दजी अगाडि बढ्नुभयो। जनक राजाको पुरै भएको सदानन्दजी अगाडि बढेर साष्टाङ्ग गर्नुहुन्छ ब्रह्मर्षिलाई। ब्रह्मर्षिले उठेर स्वागत गर्नुहुन्छ, सदानन्दजी हजुरको पिता माताको संयोग भएको छ, अब हजारौँ वर्ष पत्थर बनेर रहेकी अहल्या मुक्त हुनुभयो, यहाँ रामले मुक्त गराउनु भयो भनेर देखाएपछि गदगद हुनुभयो बिचरा। मेरा माता, मेरी मातालाई उद्धार गर्नेवाला भगवान् यिनै चरण हुन् भनेर भगवान्को चरणमा तोडफोड गर्नु, साष्टाङ्ग गर्नु सदानन्दजी। धन्य भगवान्, मेरी माताले हजुरको स्वागत गर्नुभयो कि गर्नु भएन, मेरा पिताले हजुरको आर्यले, मेरा पूज्यले भन्नुहुन्छ, मेरा पूज्यले हजुरको स्वागत गर्नु। अदृश्य हुनुभएकी मेरो पिताको श्रापले नदेखिनु हुनुभएकी मेरी मातालाई हजुरले उद्धार गरिएको छ, धन्य। इन्द्रको दूषित कार्यबाट हजुरले मुक्त गराउनु मेरो मातालाई कति खुसी हुनुहुन्छ। माताको र पिताको संयोग भयो, अब श्राप विमुक्त हुनुभन्दा कसलाई सुख लाग्दैन, खुसी हुनु। हर्षको आँसु आयो सदानन्दजीलाई। भन्नुहुन्छ, नातिक्रान्तं मुनिश्रेष्ठ यत् कर्तव्यं कृतं मया सङ्गता मुनिना पत्नी भार्गवेणी रेणुका। सदानन्दजी मैले केही गरे होइन अरे, जो मेरो कर्तव्य थियो मैले कर्तव्य गरेँ, देखाइदिएँ हजुर के माताजीलाई। रामको दर्शन हुने बित्तिकै अहल्या विमुक्त हुनुभयो। यहाँ पाउले स्पर्श गरेको भन्ने लेखिएकै छैन वाल्मीकिमा, केवल दर्शनले, भगवानको दर्शनले विमुक्त। अनि खुसी लाग्यो, स्वागत होस्, स्वागत होस्। हे राम, विश्वामित्र जस्ता ऋषिका साथमा आएर हजुरले मेरो माताको उद्धार गर्नुभयो, धन्य हो प्रभु।
विश्वामित्र ऋषिलाई हजुरहरूले चिन्नुभएको छैन होला, मैले राम्ररी चिनेको छु। विश्वामित्रको पुरानो परिचय, गुरु परम्परा भनौँ, गुरु परम्परा नभइकन भन्नुहुन्छ, गुरु परम्परा नभइकन भगवानले पनि लक्ष्मी माताको पुरस्कार लिनको लागि अधिकार छैन अरे भगवानको। त्यस कारणले गुरु साथमा लागेर लक्ष्मी माताको पुरस्कार स्वीकार गरेर भगवान जनकपुर सवारी हो। नभए उति उति अयोध्या गएर जनक राजालाई समाचार पठाएर तपाईँसँग चोरी छन् अरे, दशरथ महाराजको यो आज्ञा हो भनेर दशरथ महाराजबाट दूत पठाएर आउनुहोस् तपाईँ कुराकानी गरौँ भनेर त्यसो गरेर बिहा गरे पनि त हुन्थ्यो नि। तर त्यसो होइन, आचार्य परम्पराको नियम अनुसार आचार्यले नै लिएर जानुपर्ने थियो विशाल यज्ञ मण्डपमा। त्यो देखाउँदै हुनुहुन्छ शतानन्दजीले आचार्यको परम्पराको रहस्यको, आचार्य को त, आचार्यको परिचय भन्नु, कस्तो आचार्यको हजुर सङ्गत गर्ने कत्रो ठुलो रहस्य छ यहाँ। जबसम्म आचार्यको परिचय भनेको के? तनियन, तनियन नै परिचय हो। पादुलवंश कलशाम बुद्धिपूर्ण चन्द्रम, पादुल वंशका विशाल समुद्रमा उत्पन्न हुने भएका चन्द्रमा समान श्रीरङ्गराज गुरुवर्य तनुजरत्नम, रङ्गराजाचार्य स्वामीका पुत्र हो भन्छ, अनुजका पुत्र श्रीवास सूरी तनयम विनयोज्ज्वलन्तम। श्रीवास उहाँको पिताजीको नाम श्रीनिवासाचार्य, उहाँका पुत्ररत्न हो भन्छ। श्रीवास सूरी तनयम विनयोज्ज्वलन्तम, विनय नम्रता खूब थियो अरे उहाँ। को त भन्दा श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये, रङ्गदेश स्वामीको उहाँको परिचय। त्यस्तै प्रकारले विश्वामित्र ऋषि यस्ता होइबक्सन्छ। हजुरले धन्य विश्वामित्र ऋषिसँग हजुरले सङ्गत गरेर आज हामीलाई दर्शन दिनको लागि, मेरी मातालाई उद्धार गर्नको लागि हजुर सवारी, धन्य राम, धन्य प्रभु, धन्य दशरथ नन्दन भनेर खुब स्तुति गर्नु, आँखाबाट आँसु निकाल्नु, आँसुले भगवान रामको पाउ प्रक्षालन गर्नु, आमालाई उद्धार गर्ने भगवान आइपुग्छ। अनि विश्वामित्रको पूर्व परिचय दिनुहुन्छ। विश्वामित्र पहिले राजा हुनुहुन्थ्यो, बताउँदै हुनुहुन्छ विश्वामित्र महान राजा, धर्मिष्ठ राजा, ब्रह्माजीका छोरा कुश नाम गरेका राजा, प्रजापतिका छोरा प्राचीन कालमा कुश नाम गरेका छोरा हुनुहुन्थ्यो, प्रजापतिका पुत्र। उहाँका पुत्र हुनुहुन्छ कुशनाभ, परिचय त्यो गुरु परम्परा। कुशनाभका पुत्र हुनुहुन्छ गाधी, गाधीका पुत्र हुनुहुन्छ हजुरका आचार्य हे राम विश्वामित्र ऋषि। भगवानलाई सुनाउँदै हुनुहुन्छ शतानन्दजीले गुरु परम्परा। त्यस कारण गुरु परम्परा ठुलो महत्त्व छ। शास्त्रले भन्छ जप्तव्यम गुरु परम्परा भन्छ, जप गर्नुपर्छ भने गुरु परम्पराको जप गर्छ। अनि द्वयम च, द्वय पनि जप। वक्तव्यम आचार्य वैभवम, आचार्यको वैभवलाई बोल्नु। अनि त्यसपछि भगवत वैभव भन्छ, भगवानको वैभव त्यसपछि गाउनु। आचार्यको त्यति महत्त्व है। शतानन्दले विश्वामित्र ऋषिको पूर्व वृत्तान्त, पहिले कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो भन्छ। नगराणि च राष्ट्राणि सरितश्च गिरीन् आश्रमान क्रमशो राजा विचरन् आजगामः। अकस्मात सबैतिर घुम्दै घुम्दै शिकार खेल्दै खेल्दै एक दिनको कुरा विश्वामित्र राजा वशिष्ठ ऋषिको आश्रममा पुग्नु भएछ। वशिष्ठको आश्रम, वशिष्ठ आश्रम। वशिष्ठले राजा आउनुभयो भनेर स्वागत गर्नु, उठेर स्वागत सत्कार गर्नु। पूर्वजन्मको वृत्तान्त, फलमूल आसन अर्घ्य पाद्य इत्यादि सबै दिनुभयो, जल पिउन दिनुभयो, आसन दिनुभयो। आसन बसिसकेपछि आज मैले अतिथि गर्न पाएँ, अतिथि आतिथ्य स्वीकार गरी बक्सोस् यो सानो वशिष्ठको भनेर वशिष्ठले स्वागत गर्नुहुन्छ विश्वामित्र राजालाई, राजर्षि हो राजा। त्यसपछि अब हामी जान्छौँ पानी पियौँ, अब हामी जान्छौँ, तिमी त शिकार खेल्न हिँडेका यस्तो यस्तो सबै सेनाहरू धेरै छन् भनेर विश्वामित्र राजाले भनिसकेपछि वशिष्ठले भन्नुहुन्छ, आतिथ्य मात्रै स्वीकार गर्नुहुन्छ, केही त भोजन गरेर जानुहोस्। सानो कुटीमा यी महात्माले के दिन्छन् होला भनेर विश्वामित्र राजाले चाहिँ म अब केही पनि लिन्न, मलाई भयो पर्याप्त भयो, अब म जान्छु भनेर, ल हिँड भनेर सेनापतिहरूलाई सेनाहरूलाई आदेश दिने बेला वशिष्ठले हात जोड्नुहुन्छ, महाराज केही त स्वीकार गरिबक्सोस्। बस्नुभयो फेरि के दिन्छन् होला यी ब्राह्मण, केही त छैन घरमा। अरुन्धती कोषतिर हुनुहुन्थ्यो। वशिष्ठले भन्नुहुन्छ, अब अतिथि सत्कार त गर्नु पर्यो। कुनै पनि घरमा अतिथि फर्केर गयो भने त्यो घरको श्रेय सबै जान्छ, समाप्त हुन्छ। विश्वामित्रो महातेजा वनस्पति गणे तदा सर्वत्र कुशलं प्राह वशिष्ठो राजसत्तम। विश्वामित्र ऋषिले हजुरको तपस्या, हजुरको अग्निहोत्र, हजुरका शिष्यवर्ग, यहाँका यी फुलबारीहरू, लता वृक्ष वनस्पति सबलाई ठिक छ नि भन्दा ठिक छ सबै सोध्नु। राजन, हजुरको देशमा पनि नीतिद्वारा, रीतिनीतिद्वारा हजुरको प्रजाहरूलाई पालना गर्नुभएको होला। हजुरको बल कोष, बल भनेको सेना, हजुरको कोष, हजुरको मित्रवर्गहरू, पुत्र पौत्रादिहरू, जनताहरूलाई सबैलाई सञ्चय होला नि। दोहोरो प्रश्न गर्नु, ठिक छ, सबै राम्रो छ, भोजन गर्नु पर्यो, के दिनुहुन्छ ब्राह्मण? त्यतिकैमा वशिष्ठले हात जोडेर कामधेनुकी छोरी सबला नाम गरिएकी गाई राखेर हात जोडेको। हे सबले, हे सबले, समुद्रमा सबले हुन्छ नि, सुन्नुहोस्, आज हाम्रो घरमा पाहुना आउनुभएको छ, राजर्षि, राजर्षि ऋषि जस्ता महान ज्ञानी, महान शक्तिशाली विश्वामित्र राजा आउनुभएको छ। राजाको स्वागतको लागि केही खाद्य, चोष्य, पेय वस्तुहरू, उहाँहरूलाई मनपर्ने खालको राजा यथोचित, राजोचित राज्योपचार जुन भोजन हुन्छ नि अनेक प्रकारको, कोही पिउने रस हुन्छ, कोही चाट्ने हुन्छ, कोही खाने हुन्छ, कोही चबाउने हुन्छ, यस्ता खाद्य, चोष्य, लेह्य, पेय यस्ता वस्तुहरू सब तयारी पार्नुहोस्। त्यत्तिकैमा शाश्वती सबला मह्यं तृप्तिरात्मवतो यथा अस्याम हव्यं च कव्यं च प्राणयात्रा तथैव च। मेरो प्राण, मेरो हव्य कव्य सबै सबलामा नै निर्भर छ भनेर के भएछ त भन्दा भोजन गरिसकेपछि यस्ता महात्माले अनेक प्रकारका मेवा मिष्टान्नहरू, धेरै व्यञ्जनहरू, सागसब्जीहरू सबै सबला नाम गरेकी कामधेनुबाट प्राप्ति गर्नुभयो र स्वागत सत्कार गर्नुभयो विश्वामित्र महाराज। देख्नुहुन्छ विश्वामित्रले कति राम्री गाई रहेछन्, जे भन्यो त्यही दिने, यो त राजालाई पो हुनुपर्छ। वशिष्ठजी यो गाई मलाई दिनुहोस्, यसको साटो हजुरलाई धेरै गाई दिन्छु, धेरै रत्नहरू पनि दिन्छु, सुन चाँदी हिरा मोती दिन्छु। उहाँले पनि बक्सिन्छ, सबल त मेरै लागि हो, सबला गाई मभन्दा अलग्ग बस्न सक्दैन नि, मेरो हव्य कव्य मलाई सधैँ गोमूत्र चाहिन्छ, गोबर चाहिन्छ, घिउ चाहिन्छ नित्य हवनको लागि, गाई बिना चाहिँ मेरो आधार छैन महाराज, गाई त म दिन सक्दिनँ। मेरो अग्निहोत्र बलि होम स्वाहा वषट्कार अनेक प्रकारका विद्यालाई कामधेनुबाट नै निस्किएको हवन गरेर सब प्राप्ति गरेको छु। हे राजर्षि, हे विश्वामित्र, गौ नै मेरो सर्वस्व हो, गाई ब्राह्मणको सर्वस्व, सबै प्रकारले मलाई सन्तुष्ट गराउँछ नि यिनले, मेरी छोरी बराबर सबै चिज दिन सक्छु, सबला गौ मबाट नमाग्नुहोस्, म दिन सक्छु। वशिष्ठले आफ्नो वृत्ति नै हरण हुन्छ भने वृत्ति हरण गरेर कसैलाई केही दिनु हुँदैन, दिनु भएन। यतापट्टि त रिसाउनु भयो, राजा हुनुहुन्थ्यो विश्वामित्र राजा, भगवान् रामलाई सदानन्दजीले कथा सुनाउँदै हुनुहुन्छ, रिसाउनु, सबलालाई खोलेर लैजाऊ भन्नुहुन्छ, आदेश ल जाऊ भनेर सेनाहरूलाई बलपूर्वक गौलाई तानेर लिएर खोल डोरी। तदा सबलाम राम विश्वामित्रो नकर्षत नियमाना तु सबला रामराज्ञा महात्मना दुखिता चिन्तयामास रुदन्ती शोककथिता। बिचरा सबलाई पनि आँखाभरि आँसु आएर उता वशिष्ठतिर हेर्नुहुन्छ कामधेनु गाई। वशिष्ठजी हजुर छोरी यस्तै पाल्नु भएको थियो, आज एउटा जबरजस्ती राजा आएर हजुरले के मलाई दिन खोज्दै हुनुहुन्छ, डोरी पुगाउँदैछन् त यिनीहरूले। सबला माता हो कामधेनु गाई। अमृत मथनबाट हिजो अस्ति बताइयो कथामा, अमृत मथनबाट 5 प्रकारका गौ निस्किनु, कामधेनु, नन्दिनी, सबला, अरू दुईटा के आएन, नाम आएन। यी पाँचवटी गाई निस्किनु भएको छ। आविर्धानी सबै ऋषिहरूले लिनु, वशिष्ठले एउटा, जमदग्नीले अर्को, भरद्वाजले अर्को, कश्यपले अर्को, सबै 5 दाजुभाइहरूले एउटा एउटा गाई बाँड्नु भएको छ। ती गाईमध्ये सबला नाम गरेकी गाई वशिष्ठको गोठमा छ। सबला सारुदत्ती छ रोजन्ती चेदमब्रवीत। आ गरेर आँखाबाट आँसु झार्न बिचरा कामधेनु गाई। वशिष्ठ ऋषि हजुरलाई म त्याग्न सक्दिनँ, तर मलाई हजुरले त्याग्नु खोज्दै हुनुहुन्छ। छोरी के गर्नु, यो राजभट्टहरूले सिपाहीहरूले जबरजस्ती खोलेका हुन्, मैले तिमीलाई त्याग्न खोजेको होइन, मेरो इच्छा होइन है, तिमीलाई मैले छोरी जस्तो गरेर पालेको छु। यस्मात् राजभट्टा मामी नयन्ते त्वत्सखा छ त हजुरकै अगाडि राजपुरुषहरूले मलाई तानेर लानुहुन्छ। हेरिबक्सोस् न, मपट्टि केही उपाय गर्नुहोस् न। गाई रोइ सबलाई, तिमीलाई त्याग्न सक्दिनँ, तर के गर्नु, राजाको अगाडि जबरजस्ती बल प्रयोग गरे, म केही गर्न सक्दिनँ, मेरो बल यिनीहरूको अगाडि केही कामको भएन क्या। सबला अब के गर्छ, भगवान राजाको अगाडि मेरो बल पनि चलेन। सबलाले भन्नुहुन्छ, ब्राह्मण देवता तपाईँको बलको अगाडि क्षत्रियको बल केही पनि होइन। सुनिबक्सोस् ब्राह्मण, हे वशिष्ठ ऋषि, ब्रह्मबलम दिव्यम छात्राच बलवत्तरम। हजुरको बल भनेको दिव्य हो, बलवत्तम हो। क्षत्रियको बल त केही पनि बलवत्तर मात्रै हो, थोरै बल छ बल, तर हजुरको अगाडिको बलको अगाडिको बल केही छैन। हजुर अप्रमेय यो पक्ष कसैले जित्न सक्दैन, हजुरलाई बल प्रशस्त छ, केवल हजुरले प्रयोग मात्रै नगरेको, तेज पनि दुर्धर्ष तेज छ हजुर। पराक्रमी विश्वामित्र यी राजा हुन्, यी राजा हजुरभन्दा धेरै बलवान छैनन्। त्यस कारण हे तेजस्वी, हे महातेजस्वी, हे महर्षि, सोमा महातेज, हजुरकोबाट हजुरको बलद्वारा नै म परिपुष्टि भएको छु। कामधेनु बोल्दै हुनुहुन्छ। त्यसपछि हजुर सकिबक्छन् भने मलाई नै आज्ञा दिनुहोस्, अहिले नै यो विश्वामित्र राजाको क्रोधलाई म चुर चुर गराइदिन्छु, नष्ट गराइदिन्छु। तस्य दर्पम बलम यत्नं नाशयामि दुरात्मना। दिन्न भन्दाखेरि दुराचारी भएका राजा जबरजस्ती गर्न खोज्ने ब्राह्मण, ब्राह्मणको ब्रह्मस्व लिन हुँदैन। अघि पनि सुनियो नि एकादशी महात्म्यमा, ब्रह्मस्व यदि पर्यो भने, गल्तीले कसैले ल्याएर दियो भने पनि, प्रयोग गरियो भने पनि सब कुल नष्ट हुन्छ, सात कुल नष्ट हुन्छ। त्यस कारणले ब्राह्मणको सम्पत्ति गाई भनेको ब्राह्मणको सम्पत्ति, जसले ब्राह्मणको सम्पत्तिमाथि बाधा गर्छ नि, त्यो राष्ट्रमा, त्यो देशमा, त्यो सहरमा, त्यो गाउँमा उत्पात हुन्छ अरे, उत्पात हुन्छ। हाम्रो नेपालमा भए जस्तो हेर्नु, कति नराम्रा समाचारहरू सुनिरहेका छौँ। ब्रह्मस्वलाई यदि प्रयोग गरियो भने कसैले रोकेर रोक्दैन। छोरी त्यसो भए गर, आफ्नो बचाउ आफै गर भन्नुभयो बिचरा। प्रार्थना गरिसकेपछि त्यहाँबाट त कामधेनुले हुँ गर्नुभएछ, अत्यन्त क्रोधित भएर उनले पनि अनेक प्रकारका अस्त्र शस्त्रहरू निकाल्न थालेछ। विश्वामित्र राजा पल्लभ नाम गरेका विश्वामित्रले पल्लव नाम गरेका सेनाहरू भन्नुहुन्छ। नाशयन्ति बलं सर्वं विश्वामित्रस्य पश्यतः। हुम गर्ने बित्तिकै हजारौँ पल्लव नाम गरेका वीरहरू उत्पत्ति भए। ए गाई त बलियो पो रहेछ, यिनीहरूले मन्त्र पनि जानेको रहेछ भनेर त्यो पल्लव नाम गरेका ती वीर सेनाहरूलाई आफ्नो अस्त्र शस्त्रले विश्वामित्र ऋषिले सब तहस नहस गर्ने, सब नष्ट भए। सबलाई हेर्नुहुन्छ फेरि, ए मैले पठाएका यीहरूलाई, यी सबलहरूलाई अथवा पल्लवहरूलाई पनि हजुर नष्ट गर्ने, मसँग अर्को शक्ति छ भनेर घुम गरेको त यवन मिश्रित भएका शक जातिका भयङ्कर भयङ्कर वीरहरू उत्पत्ति भए। भूय एव असृजत घोरान सकान यवन मिश्रितान, यवन मिश्रित मुसलमान मिश्रित भएका शक जातिका व्यक्तिहरू यति भए यति भए सारा जङ्गल सारा पृथ्वी ढाकियो। विश्वामित्र हेरेको हेरे हुनुभयो। अत्यन्त तेजस्वी महापराक्रमी, शरीरको कान्ति सुन जस्ता, केसरका समान सुन्दर वस्त्र लगाएका छन्, मुकुट लगाएका छन्, पट्टिस बोकेका छन्, प्रज्वलित अग्नि यसो समान तिनीहरूको अनुहार छ। यस्तो प्रकारको भन्नुहुन्छ यहाँ विश्वामित्र ऋषिले पनि भन्नुहुन्छ, अब यिनीहरूलाई नष्ट गर्नको लागि म पनि सेना उत्पत्ति गर्छु भनेर यवन, काम्बोज, बर्बर जातिका व्यक्तिहरू परस्परमा महायुद्ध हुँदा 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 अस्त्र शस्त्र सब समाप्त हुन्छ। वशिष्ठ बाहिर निस्किबक्सन्छ ब्रह्मदण्ड हातमा लिएर जति विश्वामित्रले प्रहार गर्नुहुन्छ अस्त्र शस्त्र सबै त्यो ब्रह्मदण्डमा लिनुहुन्छ। अन्तिममा हजुरको शक्तिको अगाडि मेरो शक्ति काम चलेन, ब्रह्मतेज ब्रह्मतेजै रहेछ, ब्रह्मतेजको अगाडि ब्रह्म बलको अगाडि मेरो बल केही छैन, म पनि अब तपस्या गर्न जान्छु भनेर विश्वामित्र, राजर्षि विश्वामित्र भनौँ न, राजा ऋषि विश्वामित्र तपस्या गर्न जानुहुन्छ। हे शतानन्दजीले भगवान रामलाई भगवान विश्वामित्र गुरुको कथा, गुरु परम्पराको श्रेणीलाई भन्दै गएको हुन्छ। यसरी हामीले 55 सर्गको कथा हामीले श्रवण गऱ्यौँ। अब फेरि भोलि फेरि 8:30 बजे हामी उपस्थित होला। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। चरितं रघुनाथस्य शतकोटिप्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनं। जय श्रीमन्नारायण। स्वदे रामानुजाय श्री राम रामाय। आजलाई सबैलाई शुभरात्रि, विश्रान्ति गरौँ।